हामीले हिजो यो विधा सम्बन्धी त लगभग सबै भ्याइसक्यौँ होइन। विधा सम्बन्धी हिजो भ्याएको भएन के छ? लास्ट टपिक हामीले के पढेका थियौँ यसो हेर्नु सम्झिनुहोस् त। विधा पनि भ्यायो होला जस्तो लाग्छ। ल अब मैले सुरु गरिहालेँ है। आज हामी यस्तो डे 4 मा छौँ, डे 4 अथवा भाग 4 होइन, शिक्षा नियमावलीको डे 4 भनेर गरिरहेका छौँ। धेरै लामो एकाइ हो तर सबै महत्त्वपूर्ण पनि छ। अब आजको टपिकमा म सुरु गर्न गइरहेको छु विद्यालयको वर्गीकरण। विद्यालयको वर्गीकरण, विद्यालयको वर्गीकरण विविध आधारमा छन्, 6वटा आधार छन् होइन। 6वटा आधार अन्तर्गत रहेर गरी 4 प्रकारमा वर्गीकरण गरेको पाइन्छ। यसका चाहिँ 4वटा प्रकार छन्। चार प्रकार, चार प्रकार भनेको क ख ग घ भनेर चाहिँ 4वटा प्रकारमा विभाजन गरेको छ है। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग भनेर यसरी चाहिँ के गरेको छ त विभाजन गरेको हुन्छ। अब यो कसरी चाहिँ बाँडेको हुन्छ भन्दै त्यसका म आधारहरू तपाईँलाई म एकछिन देखाउँछु। त्योभन्दा पहिला क वर्ग कसलाई भन्ने भन्दा त ती आधारहरूलाई होइन क वर्ग अथवा क श्रेणी भनेर भनिन्छ होइन। क श्रेणी अथवा क वर्गको के अरे विद्यालय भन्नाले कस्तोलाई भन्ने त भन्दा क श्रेणीको जसले चाहिँ 80 अङ्कभन्दा बढी ल्याएको छ, ठिक छ। क श्रेणी है, यहाँनिर क ख ग घ गरेर 4 श्रेणीमा अथवा 4 प्रकारका वर्गीकरण गरेको पाएको छ है। सायद 80 अङ्कभन्दा बढी अङ्क ल्याएको छ भने बढी ल्याएमा अब केमा ल्याएका के सम्बन्धी भन्ने कुरा म अहिले जोड्छु। अनि ख नम्बरमा के छ हेर्नुहोस् त, ख श्रेणी है। ख श्रेणी भनेको कस्तो विद्यालयलाई ख श्रेणीको विद्यालय भन्ने हो भने ठ्याक्कै यसको डिफ्रेन्स भनेको दुई दुईको के अरे बिबिसको डिफ्रेन्स छ हेर्नुहोस्, बिबिसको डिफ्रेन्स। अब 60 छ भने अब हामीलाई के अरे 80 छ भने यसको 60 अङ्कभन्दा बढी ल्याएको छ भने बढी ल्याएमा है त। अनि ग श्रेणी भनेको चाहिँ, ग श्रेणी भनेको कस्तोलाई, ग श्रेणी भनेको 40 अङ्कभन्दा बढी ल्याएको। र घ श्रेणी भनेको चाहिँ कस्तो के अरे विद्यालयलाई भनिन्छ भने त्यसको सामान्यतया 35 अङ्कभन्दा माथि, 35 अङ्कभन्दा माथि भन्ने कुरा चाहिँ जोडेको छ है। 35 अङ्कसम्म प्राय सरी 35 अङ्कसम्म है, यसको चाहिँ 40 भन्दा माथि भयो, यसको 35 अङ्कसम्म भन्ने कुरा लेखेको छ है। 35 अङ्कसम्म, 35 अङ्कसम्म ल्याउने चाहिँ यो के भयो त घ श्रेणीमा रह्यो। सरी 35 भन्नु लेख्नु मैले है, 39 हो साथी, 39 कहाँ 40 ऱ्याङ्कै मिलेन है त। यहाँनिर बुझ्नुहोस् है, 80 भन्दा बढी यो चाहिँ 60देखि तपाईँको 79सम्म हो, अनि यो चाहिँ तपाईँको 40देखि 59सम्म हो, यो चाहिँ 39देखि 39 अङ्कसम्म भनेको, ए अङ्कसम्म भनेको 35 होइन 39 अङ्कसम्म। यो 39 अङ्क भनेको 39 अङ्क यदि ल्याएको छ भने त्यस विद्यालय चाहिँ घ श्रेणीको भन्न चाहिँ मिल्छ है त। सर जीके र समसामयिक क्लास हुन्न हो भन्नुभयो मोनु मानु राई, त्यो खोजेर पढ्नुहोस् त, त्यो खोजेर पढ्नुहोस् है, जीके र आई के अरे समसामयिकको काम लाग्छ भने खोजेर पढ्नुहोस्। यो है त चारवटा श्रेणी क ख ग घ चारवटा श्रेणीमा 39सम्म ल्याएको छ भने घ श्रेणी। अब त्यसरी प्रायः सोध्दैन, कहिलेकाहीँ कति श्रेणीमा कतिमा वर्गीकरण गरेको छ भन्ने कुरा हो। र यसका आधार के के हुन् भन्ने सोधिरहेको हुन्छ, आधारमा हामी लिनेछौँ। अब यो विद्यालय वर्गीकरण गर्दाखेरि एउटा सिफारिस समिति गरिन्छ, हेर्नुहोस् सिफारिस समिति, एउटा सिफारिस समिति हुन्छ। यो विद्यालयलाई यो श्रेणीमा राख्नुपर्छ भनेर सिफारिस समिति अथवा मूल्याङ्कन समिति हुन्छ। त्यो मूल्याङ्कन समितिमा 3जना हुन्छन्। त्यो 3जना भनेको एकजना विद्यालय निरीक्षक होइन अथवा स्रोत त्यहाँको भनौँ न बेनी भन्ने हुन्छ होइन, विद्यालय निरीक्षक हुन्छ अथवा यो समन्वय इकाइ अन्तर्गतको भयो। अनि एकजना चाहिँ तपाईँको स्रोत व्यक्ति अहिले स्थानीय अधिकृत अथवा स्थानीय पालिका अन्तर्गतको हुने भयो होइन। त्यसपछि एउटा पेसागत संस्थागत त्यो पेसाको संस्थागत प्रतिनिधिको रूपमा पनि हुने गर्छ है त। त्यसैले चाहिँ यहाँनिर तपाईँ लेख्नुहोस् बेनी, स्रोत व्यक्ति र संस्थागत प्रतिनिधि, संस्थागत प्रतिनिधि, संस्थागत प्रतिनिधि रहेको हुन्छ। अब यसका आधारहरू के के हुन् त? यता देखिन्छ होला पक्कै पनि।
के छन् यसका आधारवटा? छवटा आधारहरू छन्। यी छवटा आधारहरू के के हुन् भन्ने देखिन्छ देखिन साथीहरू? देखिन्छ होला। सर डे 3 को भिडियो रेकर्डिङ भिडियो हाल्नु न भन्नु हालेको छु जस्तो लाग्यो। सर्ट पछि के हो सर भन्नु यहाँनिर बुझ्नुहोस् है। विद्यालय वर्गीकरण गर्दा विद्यालयको वर्गीकरण शिक्षा नियमावली अनुसार चार प्रकारमा गरेको छ। त्यो भनेको क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी गरेर 60 अङ्क र 60 अङ्कभन्दा माथि है, 60 अङ्क र 60 अङ्कभन्दा माथि ल्याएको खण्डमा क श्रेणी भयो होइन। 60 अङ्कदेखि 80 अङ्क है, सरी 80 अङ्कभन्दा 80 अङ्क र 80 अङ्कभन्दा बढी आयो भने क श्रेणी, 60 अङ्क रदेखि 79 अङ्कसम्म है, 79 80 त यसमा आएन, 79सम्म आयो भने त्यो चाहिँ ख श्रेणी, 40देखि 59सम्म आयो भने ग श्रेणी, 39 अङ्कसम्म त्योभन्दा 39 र 39 भन्दा कम आएको छ भने त्यो चाहिँ घ श्रेणी भयो। त्यसको लागि बिमी स्रोत व्यक्ति संस्थागत प्रतिनिधिबाट एउटा सिफारिस समिति गरिन्छ। यसका आधारहरू सोधिरहेको हुन्छ साथीहरू। आधारहरू भनेर हेर्नुहोस्, आधारहरू छवटा छन्, छवटा आधार छन् है। यसका छवटा आधार छन्। छवटा आधार के के हुन्छ भन्दा पक्कै देखिन्छ होला होइन। के छ यहाँनिर हेर्नुहोस् त, भौतिक आधारहरू, के अरे आधारहरू यसका भौतिक सुविधा, भौतिक अवस्था अथवा भौतिक सुविधाको कुराहरू भयो होइन। शिक्षकको दक्षता, शिक्षकको दक्षता अथवा कति पढेका शिक्षकहरू छन् त्यसलाई हेरिन्छ होइन। शिक्षकको दक्षतालाई को कुरालाई जोडिन्छ। अनि उत्तरदायित्व र पारदर्शिता, उत्तरदायित्व कति पढाउनु भयो भन्नुभयो, अब हेर्नु न जति पढायो भने उत्तरदायित्व है, उत्तरदायित्व र पारदर्शिता, दायित्व र पारदर्शिता, पारदर्शिता, उत्तरदायित्व र पारदर्शिता है। पारदर्शिता कसरी लेखिन्छ साथी? पारदर्शिता है, पारदर्शिता भनेर एक दुईटा भयो, तिनवटा भयो होइन। अनि त्यसरी पारदर्शितापछि विद्यालय सञ्चालन प्रक्रिया, विद्यालय यो लेखिसक्नु भयो होला होइन, यो लेखिसक्नु होला पक्कै पनि। विद्यालय सञ्चालन प्रक्रिया, सञ्चालन प्रक्रिया कस्तो छ यो पनि हेरिन्छ, यसको आधार पनि हेरिन्छ होइन। विद्यालय सञ्चालन प्रक्रिया के कस्तो छ। अनि अर्को छ शैक्षिक उपलब्धि, शैक्षिक उपलब्धि र अन्य उपलब्धि भन्ने छ। अन्य उपलब्धि भन्नु त्यति इम्पोर्टेन्ट छैन है साथीहरू, त्यति इम्पोर्टेन्ट विषयवस्तु त होइन यो, त्यति सोध्दैन, किनभने कतिवटा आधार छन् भनेर तोकेको चाहिँ छवटा, अन्य उपलब्धि भनेपछि अन्य उपलब्धि भनेको अरू पनि होला नि, तब समुदाय कुराहरू आन्दोलन कुराहरू होला, त्यति इम्पोर्टेन्ट छैन। तैपनि करिकुलममा भएको कुराहरू यो उसमा निर्माण भएको कुराहरू चाहिँ मैले जोडेँ है त। 60 अङ्क केमा ल्याउनु पर्छ भने यही हो, 60 अङ्क केमा ल्याउनु पर्छ भने 60 अङ्क यी कुराहरूमा तोकेको हुन्छ, यसरी यसरी यसलाई यति दिने, यसलाई यति दिने भन्ने कुरा है त। ठिक छ, लेखाउनु पर्यो, महत्त्वपूर्ण छैन भने भन्न मिलेन, तैपनि लेखाउनु र यसो हेरिराख्नुहोस्, सोधिन पनि सक्छ। वर्गीकरण तपाईँलाई शिक्षा नियमावली अनुसार विद्यालय वर्गीकरण कति प्रकारमा गरेका छन् भनेर सोधिन सक्छ, 4 प्रकार। अनि वर्गीकरण गर्दा आधारहरू कति तय गरेका छन्, 6वटा भनेर सोधिन सक्छ। कहिलेकाहीँ अब 80 अङ्क र 80 अङ्कभन्दा बढी ल्याएको विद्यालयलाई कुन श्रेणीमा राखिन्छ भनेर सोधिन सक्छ। प्रास विधिमा त सोधिरहेको हो है, प्रास विधिमा सोधिराख्ने प्रश्नहरू पनि हुन् भन्ने छ। ल, यो यसको आधार यिनीहरूलाई चाहिँ अब कति अङ्क दिने के दिने भन्ने किसिमको आफ्नो एउटा मापदण्ड हुन्छ होइन। यसको आधारमा कति अङ्क आयो त विद्यालयलाई 100मा, त्यसको आधारमा चाहिँ वर्गीकरण गर्ने गरेको छ है त। यो सार्नु भयो, यो सार्नु भयो कि भएन भन्नुहोस् त? सार्नु भयो। आधारहरू, विद्यालय वर्गीकरण गर्ने आधारहरू, विद्यालय वर्गीकरणका आधारहरू सारियो होइन? त्यसो हेर्नु होला, सारियो भने यसो हेर्नु होला है त। अब हामी विशेष गरी एकदमै भेरी भेरी इम्पोर्टेन्टमा जान्छौँ, शिक्षकलाई नसिहत भन्ने सम्बन्धमा, शिक्षकलाई सजाय तथा नसिहत, शिक्षकलाई सजाय भनेर लेखौँ न होइन, आइडीमा शिक्षकलाई सजाय। अब यहाँ सजाय भनेर चाहिँ विविध प्रकारले सजाय कुराहरू जोड दिएको छ होइन। अब यहाँनिर एउटा परिभाषा गरौँ भन्दा सजाय भनेको चाहिँ कुनै नसिहत खालको हुन्छ, कुनै चेतावनी खालको हुन्छ, कुनै मौद्रिक भनौँ न दण्ड सजाय गर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने विभागीय सजाय हो। यो विभागीय सजाय हो। जस्तै विभिन्न किसिमका क्रियाकलाप, अनैतिक क्रियाकलाप गरेको खण्डमा त तपाईँको 1 लाख जरिवाना, 6 महिना कैद वा दुवै हुने सजाय त त्यो अलग छ। यो चाहिँ विभागीय कारबाही भनेको चाहिँ सामान्यतया विद्यालयमा भएका क्रियाकलापहरू विद्यालय प्रहरीले के गरिदिने, विद्यालय प्रहरीले के गर्ने, विवेशले के गर्ने होइन, त्यसमा समन्वय इकाइले के गर्ने भन्ने कुरा हो है। त्यो विभागीय कारबाही अन्तर्गत पर्ने गर्दछ। यसमा हामी महत्त्वपूर्ण पोइन्टलाई जोड्दै अगाडि जाउँ। हेर्नुहोस् है, माथि लेखिसकेको छ। अब यहाँनिर हेर्नुहोस् त, नसिहत भनेको छ। नसिहत, यो नसिहत भनेको के हो त बुझ्नुहुन्छ नि होइन? नसिहत है, नसिहत होइन, नसिहत, नसिहत भनेको है। यो नसिहत भनेको के त? नसिहत भनेको चेतावनी हो साथीहरू है। यो भनेको एउटा चेतावनी हो। ल अबदेखि यस्तो नगर्नुहोस् है भनेर भन्ने चेतावनी, चेतावनी। अब यो नसिहत चाहिँ प्रहरीलाई कसले दिने, शिक्षकलाई कसले दिने, त्यो दुईटा कुरा छ जो कि है त। प्रह र शिक्षक, प्रहरीलाई चाहिँ कसले दिने, शिक्षकलाई चाहिँ कसले दिने? हेर्नुहोस् है, शिक्षकलाई सजाय, शिक्षकलाई नसिहत दिने काम चाहिँ प्रहको, शिक्षकलाई प्रहको है त, प्रहले दिने। अनि प्रहलाई चाहिँ कसले दिने? प्रहलाई इकाइ प्रमुखले दिने, इकाइ प्रमुखले दिने, ठिक छ। इकाइ प्रमुखले दिने, समन्वय इकाइ प्रमुखले के गर्ने त नसिहत दिने कुरा रहेको छ। प्रधानाध्यापकलाई इकाइ प्रमुखले अनि शिक्षकलाई नसिहत चाहिँ विवेक के अरे कसले त प्रहरीले नै दिने। ल यसमा आउने मोस्ट इम्पोर्टेन्टलाई फोकस गरिदिनु होला होइन, फोकस त मोस्ट इम्पोर्टेन्ट नै हो होइन। तर यस्तो हुन्छ कि यो फ्याक्ट कुरा हुन्छ होइन, त्यो बुझाएर यति यति पढाउँ भन्ने खालको पनि हुँदैन। सबै हो। अब कहाँबाट त्यो नियमावली हेर्छ, 260-70 पेजको नियमावली छ, त्यो नियमावली यसो सर्व हेरेर कहाँबाट क्वेसन सोधिदिन्छ थाहै हुँदैन होइन। कहिलेकाहीँ सुरुबाट सोधिन्छ, कहिलेकाहीँ लास्ट कहाँ कहाँबाट सोधिन्छ, भरोसै हुँदैन। त्यही भएर सरले एकचोटि हेर्नै पर्छ, सबैलाई इम्पोर्टेन्ट भन्नुपर्छ है। ल नसिहत भनेको चेतावनी, प्रहलाई चाहिँ इकाइ प्रमुखले, शिक्षकलाई चाहिँ प्रहरीले। तर हामीले पढेको भन्दा बाहिरबाट सोध्दैन है, त्यति बुझ्नुहोस्, हामीले पढेको भन्दा बाहिरको चाहिँ सोध्दैन। नसिहतको कुरा क्लियर भयो है त। अब यहाँनिर शिक्षकलाई 2 तलब वृद्धि रोका भनेको छ। शिक्षकलाई 2 तलब वृद्धि रोका, 2 तलब वृद्धि रोका कसले गर्छ? शिक्षकको 2 तलब वृद्धि रोका विभिन्न किसिमका अब विभागीय कारवाही हो होइन, विद्यालयले गर्न सक्ने, विद्यालयलाई गर्ने हो। शिक्षकलाई 2 तलब वृद्धि रोका कुनै काम अथवा विविध किसिमका होइन सजाय अथवा नसिहत दियो, चेतावनी दियो मानेन भने, चेतावनी दियो मानेन, अब के गर्ने त भन्दा शिक्षकलाई 2 तलब वृद्धि रोका गरिदिने, 2 आर्थिक वर्षसम्म उसको तलब वृद्धि गर्न नपाउने अथवा तलब वृद्धि हुँदैन। त्यो अवस्थामा कसले गरिदिने हो भन्दा शिक्षकको चाहिँ कसले गरिदिने हो? प्रहरीले गरिदिने है। वृद्धि रोका कसले गर्ने त? प्रहरीले, प्रहरीले गर्ने। यो जिम्मेवारी कुन कसको हो भन्दाखेरि प्रहरी। कसले दिने हो? प्रहरीले दिने। शिक्षकले 2 तलब वृद्धि रोका कसले गरिदिने त? प्रहरीले गर्ने रहेको छ। ठिक छ। अब 5 तलब वृद्धि रोका यो सोधिरहेको छ लाइसेन्समा, 5 तलब वृद्धि रोका, 5 तलब वृद्धि रोका, 5 तलब वृद्धि रोका, यो चाहिँ दुईटा, यसलाई चाहिँ 2 तलब वृद्धि रोका शिक्षकको प्रहरीले गरिदिने हो। यो 5 तलब वृद्धि रोका चाहिँ प्रहरको चाहिँ कसले गर्ने अनि शिक्षकको चाहिँ कसले गर्ने भन्ने छ है यहाँनिर। शिक्षक र प्रहरको 5 तलब वृद्धि रोका प्रहरको चाहिँ कसले गर्ने, शिक्षकको चाहिँ कसले गर्ने भन्ने छ। शिक्षकको लागि चाहिँ विवेक विद्यालय व्यवस्था समितिले गर्ने, समितिको आधारमा प्रदान समितिले गर्ने भयो, विवेक समितिले गर्ने भयो होइन। अनि प्रहरको चाहिँ कसले गर्ने त? समन्वय इकाइ है। हेर्नुहोस् न, प्रको अन्तर्गत प्रको 5 तलब वृद्धि रोका चाहिँ इकाइ प्रमुख, इकाइ प्रमुख, इकाइ प्रमुख भनेको बुझ्नुहुन्छ सिबिसई है त, शिक्षा विकास तथा समन्वय इकाइले गर्ने। ठिक छ। अब शिक्षकको कसले गर्ने? शिक्षकले चाहिँ विवेचना गर्ने। यसमा झुकिनुहुन्छ है साथीहरू, विवेचनाले 5 तलब वृद्धि रोका चाहिँ 5 तलब शिक्षकको 5 तलब वृद्धि रोका विवेचनाले गर्ने। प्रको सन्दर्भमा जहाँ पनि इकाइ प्रमुख नै छ हेर्नुहोस् त, चेतावनी प्रलाई इकाइले प्रमुखले दिने, शिक्षकलाई प्रले दिने, शिक्षकको 2 तलब वृद्धि रोका प्रले गरिदिने, तर 5 तलब वृद्धि रोका गर्नु पर्यो खण्डमा विवेचनाले चाहिँ गर्ने गर्दछ। ठिक छ। विवेचनालाई कसले दिने भन्नुभयो, के दिने भन्नुभयो? विवेचनालाई कसले दिने? विवेचनालाई त स्थानीय पालिका होइन, अब काम कारवाही नगरेको खण्डमा विद्यालय व्यवस्थापन समितिको विघटन छ, जिल्लाबाट समन्वयबाट पनि गरिदिन्छ, स्थानीय पालिकाले पनि गरिदिन्छ। गठन तथा पुनर्गठनको लागि होइन त्यो अनुगमन सबै काम गर्ने त अब कुन कसले हो? स्थानीय तहले हो नि होइन। विवेचनको गठन गराउने होइन, काम गर्ने अनुगमन गर्ने भनेको स्थानीय शिक्षा समितिको हो। जिल्ला शिक्षा समितिले विघटन गरिदिन्छ यदि काम नगरेको खण्डमा होइन, तिनीहरूले दिने हो है। अब यहाँनिर विशेष गरी शिक्षकका सन्दर्भमा हामीले गर्ने त्यो विवेचक भनेको एउटा समिति हो, शिक्षक भनेको समिति होइन होइन, शिक्षक अथवा प्रमुख सदाय कुराहरू हामीलाई यहाँ उल्लेख गरेको छ, त्यो कुरा चाहिँ हेर्नु पर्यो है त। ल, अब विवेचनले चलाउने विद्यालय, त्यसैले विवेचनालाई कसले नसेध दिने भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। अब तपाईँले दिँदा पनि भयो है, सबैले भन्नु काम कारबाही राम्रोसँग गरेन, यताउता दिएन भने चेतावनी जोसुकैले पनि दिन मिल्छ, किनभने तपाईँ हामी जसले पनि दिन मिल्छ है, नकारात्मक गऱ्यो भने जसले पनि दिन मिल्छ। तर विद्यालयमा शिक्षकको हकमा प्रले दिने, शिक्षक प्रलाई चाहिँ सम्बन्धित विभाग अन्तर्गतले दिन पाइयो। विवेचनालाई त जसले पनि नसेध तथा चेतावनी दिन पाइयो, यदि नकारात्मक क्रियाकलाप गरेको छ, भ्रष्टाचार गरेको छ, त्यस्तो भए पनि दिन पाइयो है त। अब अर्को कुरा चाहिँ साथीहरू बढुवा रोका भन्ने छ। ल, बढीमा हेर्नुहोस् है, बढीमा 2 वर्ष, 2 वर्ष बढुवा रोका, बढुवा रोका। अब यो शिक्षकको हकमा भनेको छ, शिक्षक भनेको चाहिँ र शिक्षक दुवै भयो है। बढुवा रोका, यो बढुवा रोका गर्ने काम कसले गर्दछ भने यो बढुवा रोका चाहिँ समन्वय इकाइले है त, इकाइ प्रमुखले। शिक्षक हो भन्ने छ। अब यो प्र भनेर अगाडि छुट्याएको छैन, शिक्षक भनेको चाहिँ प्र र शिक्षक दुवैको बढुवा रोका गर्ने कार्य सम्पादन तथा विभिन्न आन्तरिकमा लड्न नपाउने गरिकन इकाइ प्रमुखले बढुवा रोका गरिदिन्छ। बढीमा 2 वर्ष बढुवा रोका इकाइ प्रमुखले गरिदिन्छ। अब जस्तै हेर्नुहोस् है, जस्तै शिक्षकलाई विद्यालय व्यवस्थापन समितिले तालिममा खटायो, हेर्नुहोस् है, सर प्रलाई 2 तलब वृद्धि रोका नगर्ने भन्नुभएको, त्यो सन्दर्भमा उल्लेख गरेको छैन होइन, नगर्ने भन्ने नै होला, त्यस्तो सन्दर्भमा उल्लेख गरेको छैन, निमार्णी भएको कुरा त्यसमा उल्लेख गरेको छैन। अब प्रको चाहिँ 5 तलब वृद्धि रोका शिक्षा समन्वय इकाइले गर्ने गर्दछ, शिक्षकको चाहिँ विवेचनाले गर्ने। जस्तै एउटा कुरा तपाईँलाई मैले प्रश्न गरेँ, यदि विवेचनाले छनौट गरेको, विवेचनाले हटाएको तालिममा शिक्षक चाहिँ के गर्यो त, तालिममा सहभागी गराएन, गरिएन, गएन है, शिक्षक चाहिँ तालिममा सहभागी भएन, विवेचनाले छनौट गरे तालिमको लागि पठायो तर तालिममा सहभागी भएन, त्यो सन्दर्भमा के गर्छ भने विवेचनाले के गर्ने हो हेर्नुहोस् त, विवेचनको काम अटेर गर्यो भने विवेचनाले 5 तलब वृद्धि रोका पनि गर्ने अवस्था हो। त्यो अवस्थामा पठाएको तालिममा सहभागी नभएको खण्डमा शिक्षक चाहिँ 5 तलब वृद्धि रोका गर्ने यो व्यवस्था रहेको छ। हेर्नुहोस्, त्यो पनि इक्जाममा सोधिएको छ है, त्यसैले विवेचनाले गर्नु है त। अब सामान्यतः तपाईँले प्रको सन्दर्भमा हेर्ने हो भने इकाइ प्रमुखलाई केन्द्रित गर्नु होला है त। प्रको सन्दर्भमा इकाइ प्रमुख, शिक्षकको हकमा प्र भनेर सम्झिनु होला। 5 तलब वृद्धि रोकामा चाहिँ विवेचक, शिक्षकको चाहिँ विवेचनाले गर्ने गरिन्छ है त। ल, यो पोइन्ट भयो। अब यहाँनिर मैले यसलाई मेटेँ, माथितिर मेटेँ है त। अर्को छ बर्खास्त भन्ने छ, हेर्नुहोस्, बर्खास्त गर्ने, बर्खास्त भनेको चाहिँ हेर्नुहोस्, शिक्षकलाई बर्खास्त गराउने। बर्खास्त भनेको चाहिँ एउटा अयोग्य नठहरिने गरी होइन। बर्खास्त भनेको दुईटा तरिकाले बर्खास्त गरिन्छ, हटाइन्छ, पदबाट हटाउने अथवा सेवाबाट हटाउने भनेको छ। एउटा अयोग्य ठहरिने गरी र अर्को अयोग्य नठहरिने गरी भनेको छ होइन। यो अयोग्य ठहरिने नठहरिने गरी बर्खास्त दुईटा तरिकाले हेर्नुहोस् त। बर्खास्त शिक्षकलाई भनेर अगाडि थप्नुहोस् त, शिक्षकलाई के हुन्छ, शिक्षकलाई बर्खास्त अयोग्य ठहरिने गरी वा नठहरिने गरी, नठहरिने गरी कसले गर्दछ भनेर सोधिरहेको हुन्छ। शिक्षकलाई बर्खास्त अयोग्य ठहरिने गरी वा नठहरिने गरी, बर्खास्त दुईटा तरिकाले। योग्य भनेको अयोग्य ठहरिने गरी भनेपछि पछि उसले चाहिँ सरकारी सेवामा प्रवेश हुन पाउँदैन। अयोग्य नठहरिने गरी भनेको त्यो पदको लागि चाहिँ बर्खास्त भयो, तर अन्य पदहरू अन्य सरकारी सेवामा चाहिँ ऊ चाहिँ इन्ट्री हुन पायो भन्ने कुरा चाहिँ रहेको छ। यो अवस्थामा कसले गर्ने भन्दा शिक्षकलाई बर्खास्त गर्ने काम चाहिँ निर्देशकको है त, निर्देशकले गर्ने। कसले गर्ने त? निर्देशकले गर्ने। क्लियर? ल, यसमा नबुझेको कुराहरू केही छ भने भन्नु होला। यसमा नबुझेको कुरा केही छ भने तपाईँले भन्न सक्नुहुन्छ। योग्य ठहरिने गरी नठहरिने गरी भन्ने कुरा छ होइन। ल, यी चाहिँ विभिन्न आधारमा विभागीय कारबाहीका कुराहरू हुन्, यी त विभागीय कारबाहीका कुराहरू हुन्। अब जस्तै अब योभन्दा अगाडि पनि हामीले लेखेका थियौँ होइन ऐनमा, जुन चाहिँ अब शिक्षकले विभिन्न अनैतिक क्रियाकलाप गर्यो, परीक्षा केन्द्रमा विभिन्न किसिमका दान उपहार लियो, त्यो त अब के भयो भने भ्रष्टाचार सम्बन्धी भयो होइन। भ्रष्टाचारको लाग्छ, उसलाई चाहिँ अब 1 लाख रुपियाँ जरिवाना, 6 महिना कैद वा दुवै हुन सक्ने। त्यो चाहिँ एउटा कानुनी सजाय कुरा हो कर्मचारी तथा शिक्षकले। यो चाहिँ के हो त विभागीय सजाय अन्तर्गत पर्ने गर्दछ है त। क्लियर हुनुहुन्छ? ल, एकदमै छ भन्नुभयो। नबुझेको छ भने कहीँनिर केही बुझेन भन्ने भन्नु होला है त। ल, अब हामी एकदमै अर्को पोइन्टमा जानेछौँ, जुन चाहिँ प्रायः नगरी सोधिराख्ने, हाम्रो लाइसेन्समा आयोगमा पनि सोध्न सक्छ। विद्यालय सम्पत्ति सुरक्षा समिति भन्ने हुन्छ एउटा। विद्यालयको सुरक्षा समिति हुन्छ, विद्यालयको सम्पत्ति सुरक्षा समिति, सम्पत्ति है, सम्पत्ति सुरक्षा समिति, सुरक्षा समिति हुन्छ, विद्यालयको सम्पत्ति सुरक्षा समिति। अब यो समितिमा कतिजना सदस्य हुन्छ, कतिजना सदस्य हुने, त्यसको अध्यक्षमा को हुने, सदस्य सचिव को हुने, सचिव को हुने, यी तिनवटा कुरा चाहिँ याद गरिराख्नु पर्यो प्रायः है। विद्यालयको सम्पत्ति सुरक्षा समिति भनेर चाहिँ बुझिहाल्नु भयो होइन। यो मधेस प्रायः विभिन्न प्रश्नमा धेरै पटक सोधेको प्रश्न हो, विद्यालय सम्पत्ति सुरक्षा समिति। अब यो समितिमा कतिजना हुन्छ भने विद्यालयको सम्पत्तिको सुरक्षा गर्ने समिति हुन्छ, त्यसमा 5 जना हुन्छन् होइन। अब यो यसको चाहिँ अध्यक्ष को हुने भनेर सोधिरहेको हुन्छ सुरक्षा समिति होइन, सुरक्षा कुरा जुनसुकै जिल्ला अन्तर्गतका विभिन्न निकाय सबै कुराहरूको सुरक्षा गर्ने प्रमुख जिम्मेवारी भनेको कसको होला ल भन्नुहोस् त। विपदको होस् या त विभिन्न किसिमका आन्दोलनका कुरा होस् होइन, जुनसुकै कुराको पनि होइन, मानिसको, मानवको होइन, अनि सरकारी सम्पत्तिको लगायत सबैको धन जनको सुरक्षा गराउने होइन, गर्ने गराउनु गर्नेको चाहिँ जिम्मेवारी कसले लिएको हुन्छ त? कसले लिएको हुन्छ भन्नुहोस् त? कसले लिएको हुन्छ? अस्ति काठमाडौँमा भएको जुन चाहिँ छ नि जेनजी आन्दोलनमा होइन, यो के अरे आदेश दिने होइन, तपाईँको ल म गोली हान्नु भनेर आदेश दिने भन्ने एउटा थियो त्यो के अरे के भनौँ न सिडिओ होइन, सिडिओको आदेश अनुसार गोली हानेको भन्ने छ नि त होइन। सुरक्षा कायम गराउनु, सम्पत्ति सुरक्षण गर्ने सबै काम कसको? सिडिओ हो। त्यसैले विद्यालय सम्पत्तिको सुरक्षा समितिको अध्यक्ष पनि को हुन्छ? जिल्लाको हुन्छ, प्रमुख जिल्ला अधिकारी है त, सिडिओ प्रमुख जिल्ला अधिकारी, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष पनि यो नै हुन्छ, प्रमुख जिल्ला अधिकारी। अनि विद्यालय सम्पत्तिको सुरक्षा समितिको पनि यो नै हुन्छ है त, प्रमुख जिल्ला अधिकारी। यो पोइन्ट गर्नुहोस्। अब सदस्य सचिव को हुन्छ भने त्यो जिल्ला अन्तर्गतको, यो भने विद्यालय हो होइन, विद्यालयको जिल्ला अन्तर्गतको समन्वय इकाइ हुन्छ होइन, शिक्षा समिति समन्वय इकाइ हुन्छ, त्यो समन्वय इकाइको प्रमुख, इकाइ प्रमुख भनेर बुझ्नुहुन्छ। इकाइ प्रमुख भनेको सिबी सही प्रमुख भयो है त। शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, यसको सदस्य सचिव हुन्छ, अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी। यो एकदमै सम्झिनु होला, यो धेरैपल्ट सोधिएको प्रश्न छ। 5 समितिमा 5जना हुन्छ, यसमा 3जना 2जना यो चाहिँ महत्त्वपूर्ण छन्, अरू को को हुन् भन्ने कुरा चाहिँ त्यति इम्पोर्टेन्ट छैन है त। ल, यसमा यति सम्झिनु होला, ठिक छ। मैले अघि चाहिँ विद्यालय वर्गीकरण सम्बन्धी गरेँ, हेर्नुहोस् एउटा भेरी इम्पोर्टेन्ट यो प्रश्न तपाईँहरूले लाइसेन्समा आएको हो, गत वर्षको कसले इक्जाममा दिनुभएको थियो। एउटा के महत्त्वपूर्ण छ भने विद्यालयलाई अनुदान बाँडफाँड सम्बन्धमा, विद्यालयलाई गत वर्ष आएको निमाले कता सोधेको थियो, विद्यालयलाई अनुदान बाँडफाँडका आधार आयोगमा शिक्षकमा पनि सोधेको छ र तपाईँको लाइसेन्समा पनि सोधेको छ। यो प्रश्न कतिवटा छन् थाहा छ? आधार आयोग के अरे विद्यालय अनुदान, विद्यालयलाई अनुदान बाँडफाँड मिल्ने कि बाँडफाँडको आधार भनेको चाहिँ आधार कतिवटा? चारवटा छ। जिल्ला अन्तर्गतको है, यो जिल्लाले दिने जिल्ला होइन, जिल्ला समन्वय इकाइले विशेष गरी जिल्ला अन्तर्गत चाहिँ विद्यालयलाई अनुदान बाँडफाँड गर्ने आधारहरू रहेका छन्। यो जिल्लाले चाहिँ रेखदेख गर्ने, व्यवस्थापन गर्ने काम गर्छ हो। त्यसले अन्तर्गत चाहिँ जिल्ला अन्तर्गतको कुनै कोषहरू दिनु पर्यो, समन्वय इकाइले भनौँ न पैसा दिनु पर्यो अथवा के गर्नु पर्यो भनेर त्यो विद्यालय अथवा भौतिक पूर्वाधार विकासको लागि अथवा भवन निर्माणको लागि विभिन्न कुराहरूको लागि चाहिँ अनुदान दिने गर्छ। अनुदान दिँदाखेरि चाहिँ कसरी दिन्छ भन्दा चारवटा आधार भेरी इम्पोर्टेन्ट छ, यो दुईपल्ट सोधिसक्यो आयोगमा। एउटा विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या अनि परीक्षाको परिणाम र आर्थिक अवस्था। सबैभन्दा विद्यालयको विद्यार्थी सङ्ख्या कति छ, विद्यार्थी सङ्ख्यालाई हेर्छ। अनि विद्यालयको डट गर्नुलाई यो लेख्नु होला, विद्यालयको शिक्षक सङ्ख्या हेर्छ, शिक्षक सङ्ख्या, अनि विद्यालयको शैक्षिक परिणाम होइन, शैक्षिक विद्यालयको शैक्षिक नतिजा, शैक्षिक उपलब्धि, उपलब्धिको नतिजाको परिणाम भन्ने सजिलो हुन्छ। नतिजाको परिणाम, नतिजाको के त परिणाम, नतिजाको परिणाम, विद्यालयको नतिजा कस्तो छ भन्नुहुन्छ है, अथवा उपलब्धिको परिणाम भन्नु पनि भयो, नतिजाको भन्दा पनि हुन्छ है। अनि अर्को के छ भने आर्थिक अवस्था कस्तो छ, विद्यालयको आर्थिक अवस्था, भौतिक अवस्था छैन है, आर्थिक अवस्था कस्तो छ। अब आर्थिक अवस्था बलियो नै छ भने के आर्थिक अनुदान दिइराख्ने हो। यी चारवटा आधार छन्। यो चाहिँ निमावि मावि कता सोधेको हो सर, एकै कति पोइन्ट कति हो भनेर, अब त्यो मलाई पनि थाहा छैन, कता पुग्यो के पुग्यो कहाँ पुग्यो थाहा छैन मलाई। शिक्षा नियमावली हेर्नुहुन्छ भने 260 पेजको कहाँ पुग्यो, कुन पोइन्टमा पुग्यो, कुन नियममा पुग्यो, कता पुग्यो थाहा छैन। विशेष गरी अध्यक्ष र सदस्य सचिव चाहिँ महत्त्वपूर्ण है। विभिन्न समितिका अध्यक्ष र सदस्य सचिव चाहिँ तपाईँहरूले एकदमै फोकस गर्नु होला, अरू त्यति इम्पोर्टेन्ट भित्र पाउँछ सोध्दैन है। त्यति कति याद गरिसक्नु कति छन् कति छन् समिति है। त्यसैले सदस्य सचिव र अध्यक्ष चाहिँ तपाईँले कन्फर्म गर्नु, ठिक छ। यसमा क्लियर हुनुहुन्छ? के रहेछ र हेर्नुहोस् त, विद्यालय अनुदान बाँडफाँडका आधारहरू विद्यार्थी सङ्ख्या, शिक्षक सङ्ख्या, विद्यालयको शिक्षक सङ्ख्या कति, विद्यालयको विद्यार्थी सङ्ख्या कति, अनि विद्यालयको नतिजा परिणाम कस्तो छ होइन, अनि विद्यालयमा आर्थिक अवस्था कस्तो छ। यी चारवटा आधारमा चाहिँ के छ त विद्यालयले अनुदान बाँडफाँड गर्ने रहेका छन्। क्लियर हुनुहुन्छ?
समयमा जोडिनु पर्यो, खाना खाएर अनि टन्न बनाएर आउने अनि बिचमा सोधेर हुँदैन है। समयमा जोडिने, हिजो हामीले के पढेको त्यो हेर्नु पर्यो, आज सरले के पढाउँदै हुनुहुन्छ त्यो हेर्नु पर्यो है। ल यसमा क्लियर हुन्छ नि, भेरी इम्पोर्टेन्ट यो दुईटा एकदमै इम्पोर्टेन्ट है। यो धेरै पटक सोधेको छ यो, यसको अध्यक्ष को हो भनेर है। विद्यालयको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख जिल्ला अधिकारी, सदस्य सचिव इकाइ प्रमुख, सदस्य 5 जना, जिल्ला अन्तर्गत अथवा विशेष गरी विद्यालय अनुदान बाँडफाँड गर्नको लागि चाहिँ यी चारवटा आधार चाहिँ हेरिन्छ। ल यसमा क्लियर हुनु पर्यो है। यो निमावि लाइसेन्स हो कि माइमा सोधेको हेर्नुहोस् त, पुरानो विगतमा हिजो सोधे के अरे 2081मा सोधेको कि 82मा सोधेको के अरे 80मा सोधेको हेर्नुहोस् त, यो सोधेको छ। यो मावि निमावि कता सोधेको छ है, आयोगमा पनि सोधेको छ यो। ल ल क्लियर हुनुहुन्छ। ल अर्को पोइन्टमा म जान्छु। शैक्षिक गुठी अन्तर्गतको लेखा परीक्षण कसले गर्ने के गर्ने भन्ने विषयमा त अस्ति हामी ऐनमा नै पढिसक्यौँ होइन, ऐनमा पढेका छौँ। अब विद्यालयको लेखा परीक्षण कोबाट गराउने ल भन्नुहोस् त, विद्यालयको लेखा परीक्षण कोबाट गराउने? सामाजिक लेखा परीक्षण त अब के अरे उसको संयोजकतामा बसेर गरिने हुन्छ, तर विद्यालयको लेखा परीक्षण गर्ने गराउने काम कसको हो? विद्यालय व्यवस्थापन समिति प्रको नै जिम्मेवारी हो। तर लेखा परीक्षणको लागि कसबाट गराउने वा कसबाट गराउने भन्नुहोस् त? महालेखा परीक्षकबाट गराउने या त समन्वय इकाइले तोकेको नियुक्ति गरेको लेखा परीक्षकबाट गराउने? ल भन्नुहोस्, भेरी इम्पोर्टेन्ट है यो पनि व्यावहारिक छ। लेखा परीक्षण भनेर लेख्नुहोस्, लेखा परीक्षण। यो लेखा परीक्षण भनेको चाहिँ, यसको लेखा परीक्षण भनेको चाहिँ आय व्यय के कति भयो एक आर्थिक वर्षमा भनेर चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुन्छ। जुनसुकै शैक्षिक संस्थाहरू अन्तर्गत रहेर लेखा परीक्षण गराउनु पर्ने हुन्छ होइन। संस्थाले चाहिँ, कम्पनीले सबैले चाहिँ के गर्नुपर्छ, लेखा परीक्षण गराउनुपर्छ। आय व्यय कति भयो, कति मुनाफा भयो, कति घाटा भयो, के भयो, सबै कुराहरू देखाउनु पर्ने हुन्छ। हो यो विद्यालयको लेखा परीक्षण गराउने चाहिँ विद्यालयको लेखा परीक्षण गराउने प्रमुख जिम्मेवारी प्र र विवेश, विशेष गरी विवेश अध्यक्षलाई हेरिन्छ होइन। विवेश अध्यक्षको हो भनेर बुझिन्छ। अब लेखा परीक्षण भनेको बुझिहाल्नुभयो, आय व्ययको हिसाब किताब देखाउने, आय व्यय देखाउने भयो होइन, आय र व्ययको आय व्यय नै हो, आम्दानी कति खर्च कति भन्ने कुराहरू। अब विद्यालयको लेखा परीक्षण कसबाट गराउने भन्दा तोकिएको मान्यता प्राप्त तथा नियुक्ति गरेको भन्ने छ। महालेखा परीक्षक भनेर हुँदैन साथीहरू है। महालेखा परीक्षक भन्ने यो राष्ट्रिय परीक्षा बोर्ड माथिल्लो निकायहरूको छ अनि यसमा चाहिँ विद्यालयको चाहिँ महालेखा परीक्षकबाट गराउने होइन, महालेखा परीक्षकबाट गराउने होइन। लेखा परीक्षक भनेको समन्वय इकाइले तोकिएको है। सिबिई ले नियुक्ति गरेको वा तोकेको खुलाउँछ होइन, तोकेको अनि नियुक्ति गर्छ लेखा परीक्षणको लागि भनेर खुलाउँछ, विज्ञापन गर्छ। अनि समन्वय इकाइले आफ्नो तरिकाले प्रत्येक वर्षको लागि तोकिन्छ, यो विद्यालय यो यसको भागमा यो विद्यालय गर्नुपर्ने अनि यति चाहिँ तपाईँको टिएडिए अथवा भनौँ न यति चाहिँ सुविधा दिने भन्ने कुराहरू चाहिँ तोकिन्छ। सिबिसईले नियुक्ति गरेको भनेको शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति गर्छ र तोकेको जुनलाई तोकेको छ यो विद्यालयमा गएर तपाईँले यो लेखा परीक्षण गर्नुपर्छ भनेको छ, यो तोकेको लेखा परीक्षकबाट है, लेखा परीक्षकबाट तोकेको लेखा परीक्षकबाट विद्यालयको लेखा परीक्षण गराउनु परीक्षण गराउनु पर्ने भेरी इम्पोर्टेन्ट है यो दुईवटा पोइन्टहरू।
ल अर्को छ सामाजिक लेखा परीक्षण। यो सामाजिक लेखा परीक्षण भन्ने चाहिँ फरक छ है फेरि। यो सामाजिक लेखा परीक्षण र लेखा परीक्षणमा फरक हो। सामाजिक लेखा परीक्षण भनेको चाहिँ तपाईँको सरकारवालाहरूको होइन, सरकारवाला विद्यालयको सरकारवालासँग रहेका विद्यालयका शैक्षिक प्रगतिका कुराहरूको बारेमा के गर्नु त जानकारी दिने काम चाहिँ होइन, त्यसको चाहिँ स्पष्ट धारणा राख्ने, स्पष्ट रूपमा चाहिँ दुवै पक्ष, सरकारवाला पक्ष र सम्बन्धित लेखा परीक्षणका संयोजकहरू बिचको चाहिँ त्यो सबै कुराहरू देखाउने, स्पष्ट पारिदिने, के छ शैक्षिक प्रगति, के छ, के कस्तो आय व्ययका कुराहरू छन् भन्ने सामान्य किसिमका हिसाब किताब र विद्यालयको शैक्षिक क्षेत्रको बारेमा चाहिँ स्पष्ट पार्ने हो। अब यो सामाजिक लेखा परीक्षणमा चाहिँ 7 जना हुन्छन् है, 7 जना हुन्छन्। अनि त्यसको चाहिँ संयोजक हुने भनेको चाहिँ, संयोजक भनेको चाहिँ विवेक अध्यक्ष के अरे सरी शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यसको सदस्य सचिव चाहिँ को हुने त? को होला ल भन्नुहोस् त? सदस्य सचिव को हुने, को हुने भन्नुहोस् त ल। हाम्रो स्कुलमा यस्तो त हुन्छ बट म त केही बुझ्दिनँ भन्नु हुन्छ। अब तपाईँले चासो नहोला नि त्यो सम्बन्धी, अब तपाईँको जिम्मेवारी नहोला नबुझ्नु होला होइन। निरीक्षक आएको पनि थाहा छैन अहिलेसम्म भन्नुभयो। त्यस्तै हुन्छ। अब विद्यालयले टाढाबाट अब थोरै विद्यालय भएका, थोरै विद्यार्थी सङ्ख्या र आर्थिक अवस्थाको कमजोर भएका अवस्थामा सामान्य तरिकाले गरिरहेको हुन्छ। ठुलो ठुलो विद्यालयमा चाहिँ हङ्गामा मान्छे हुन्छ होइन। ल ल भन्नुहोस् त, सदस्य सचिव को हुने भन्ने यो सामाजिक लेखा परीक्षण है। सामाजिक लेखा परीक्षण लेखा परीक्षण फरक हो। यसलाई अडिट भन्नुहुन्छ होइन, यो चाहिँ सोसल अडिट भन्नुहुन्छ। सामाजिक लेखा परीक्षण भनेको सरकारवाला पक्षहरूसँग चाहिँ यहाँनिर देखाइन्छ होइन, शैक्षिक प्रगतिका कुराहरू, शैक्षिक सुधारका कुराहरू देखाइन्छ विशेष गरी। योले चाहिँ विशेष गरी आर्थिक पक्षलाई चाहिँ हेरेको हुन्छ। अनि यहाँनिर सदस्य सचिव को हुने भने प्रहरीले तोकेको शिक्षक हुने है, प्रहरीले तोकेको शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि हुने। ल यति चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है त, यति चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। ल नोट गर्नु, प्रहरीले तोकेको शिक्षक एकदम यसमा नोट गर्नुभयो भन्नुहोस् त के छ। ल ओके सक्यो भन्नुभएको छ। यसमा एकदम भेरी इम्पोर्टेन्ट है। ल अर्को हामी जानेछौँ प्रमाणपत्र छानबिन समिति। प्रमाणपत्र छानबिन समिति भन्ने छ। प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समितिमा 3 जना हुन्छन्। हेर्नुहोस्, यसमा सदस्य चाहिँ 3 जना हुन्छन्। सदस्य 3 जना, 3जना अध्यक्ष को हुने भन्ने कुरा हुन्छ। 3 जना अध्यक्ष, अध्यक्ष यसको चाहिँ प्रमुख जिल्ला अधिकारी नै हुने, प्रमुख जिल्ला अधिकारी है, र जी हुने प्रमुख जिल्ला अधिकारी अघि नै भर्खरै पढेका छौँ हामीले। विद्यालयको सम्पत्ति सुरक्षा समितिको पनि, विद्यालय सम्पत्ति सुरक्षा समितिको अध्यक्ष पनि प्रमुख जिल्ला अधिकारी, प्रमाणपत्र छानबिन है, प्रमाण हो यो, प्रमाणपत्र छानबिन समितिको पनि प्रमुख जिल्ला अधिकारी नै हुन्छ। ठिक छ, प्रमाणपत्र छानबिन समितिको पनि यही हुन्छ। ल यसमा क्लियर हुनुहुन्छ नि होइन? के पठाउनु होला यहाँ साथीले? मैले लास्टमा हेरौँ ल के पठाउनु भयो हेर्छु।
पढ्नुहोस् पढ्नुहोस्, कति छन् कति छन्, के के छन् के के छन्, जति पनि छन् है, कति छन् कति छन् समिति है। यसमा चाहिँ शिक्षा अभियान सङ्घ अध्यक्ष प्रलित शिक्षक, ठिक छ। जति पनि छन् यसमा कति छन् कति छन् समिति त होइन, हाम्रो ती समितिहरू सबै हेर्नु होला, सोधिरहेको हुन्छ यी समितिहरूबाट पनि प्रायः है, यसो हेरिराख्नु है त। ल अर्को को हुने भन्दा हेर्नुहोस् है, यहाँनिर भेरी इम्पोर्टेन्ट, यो चाहिँ भेरी इम्पोर्टेन्ट छ। को आउँदैन प्रमाणपत्र छानबिन समितिमा तलका मध्ये कुन आउँदैन, कुन पर्दैन, कुन हो होइन भनेर सोधिरहेको हुन्छ। अब यसको सदस्य सचिव चाहिँ हेर्नुहोस् त, सदस्य सचिव यो त जिल्ला अन्तर्गतका प्रमाणपत्र छानबिन गर्ने हो होइन, आयो खण्डमा त्यस्ता उजुरी परेको खण्डमा प्रमाणपत्र छानबिन गर्ने हो। छानबिन गर्ने काम पनि प्रमुख जिल्ला अधिकारी भयो। सदस्य सचिव पनि जिल्ला अन्तर्गतको समन्वय इकाइको प्रमुख नै हुन्छ है त, इकाइ प्रमुख हुने, इकाइ प्रमुख भनेको सिबिसई प्रमुख है त, सिबिसई प्रमुख, इकाइ प्रमुख हुने सदस्य सचिव। र अर्को एकजना सदस्य को हुने त, एकजना भयो, अर्को भयो, अर्को सदस्य चाहिँ को हुने त, अब यो प्रमाणपत्र छानबिनका कुरा होला होइन, सदस्य, अर्को सदस्य भनेको चाहिँ न्यायाधीश हुन्छ, जुन चाहिँ जिल्ला अन्तर्गतको न्यायाधीश, जिल्लाको न्यायाधीश है, न्यायाधीश हुनु पऱ्यो नि त, छानबिनको कुरा हो नि, त्यसैले न्यायाधीशले गर्छ, जिल्ला न्यायाधीश, सरी जिल्ला न्यायाधिवक्ता भन्ने होला होइन, के छ जिल्ला न्यायाधिवक्ता है, न्यायाधिवक्ता, न्यायाधीश हो, न्यायाधिवक्ता भनेर लेख्नु, न्यायाधीश, न्यायाधिवक्ता, ल न्यायाधिवक्ता भनेर सम्झिनु है त, न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ता भन्ने यी चाहिँ तिनवटा प्रमाणपत्र छानबिन समितिका सदस्यहरू। कसैको प्रमाणपत्र प्रति उजुरी परेको खण्डमा प्रमाणपत्र छानबिन हुन्छ, प्रमुख जिल्ला अधिकारी, अध्यक्ष, सदस्य सचिव इकाइ प्रमुख, किनभने यहाँ शैक्षिक योग्यताको कुरा गरेको है, यहाँ शैक्षिक प्रमाणपत्रको कुरा, अन्य प्रमाणपत्र होइन, शैक्षिक प्रमाणपत्रको सन्दर्भमा सदस्य सचिव इकाइ प्रमुख सिबिसईको हुने, सदस्य सचिव चाहिँ जिल्ला न्यायाधिवक्ता हुने। ठिक छ, ठिक छ भन्नुहोस् त यसमा के छ? ल अघि त्यहाँनिर हामीले लेखा परीक्षण भन्दैछ नि, त्यो लेखा परीक्षणको यसो साइडमा के लेखिदिनुहोस् भने विद्यालयले लेखा परीक्षणको यसो साइडमा लेख्नु होला, विद्यालयले 10 प्रकारका खाता सञ्चालन गर्न पाउने, 10 प्रकारका बैङ्क खाताहरू सञ्चालन गर्न, खाता सञ्चालन गर्न पाउने, सञ्चालन गर्न पाउने भनेर लेख्नुहोस् त। लेखा परीक्षण किनभने पैसासँग सम्बन्धित कुरा यसो ध्यान जान्छ। विद्यालयले 10 प्रकारका खाता, बैङ्क खाताहरू सञ्चालन गर्न पाउने भन्ने छ है त। ल मुख्य मुख्य पोइन्टहरू यति यति नै हुन् साथीहरू है, मुख्य मुख्य यति नै हुन्। के छुट्यो छुट्यो जस्तो लाग्यो भने यसो हेर्नु होला, धेरै छन् समितिका कुराहरू त धेरै छन्, समिति छ कति छन् कति छन्, धेरै छन् समिति, धेरै छन् है त। ल अब केही छुट्यो भने लेख्दैछौँ थोरै, यहाँ विविध भनेर लेखौँ है, लगभग मुख्य यिनीहरू नै हो, विविध भनेर लेखौँ, विविध। अब यहाँनिर एउटा महत्त्वपूर्ण के छ भने यो शिक्षक सरुवा भन्ने छ है, शिक्षक सरुवा सम्बन्धी चाहिँ यो शिक्षा नियमावलीमा लेखेको छ। यो शिक्षक सरुवा भएको खण्डमा सरुवा वा अवकाश भएको शिक्षकले 15 दिनभित्र बुझार्थ गर्नुपर्ने भनेको छ। मैले बुझिलिएँ तथा होइन सरुवा भइगए भन्ने किसिमले चाहिँ 15 दिनभित्र चाहिँ बुझार्थ गर्ने होइन। अनि सरुवा भएको शिक्षकलाई चाहिँ प्रहरीले चाहिँ 21 दिनभित्र रमाना दिनुपर्ने, सरुवा भइसकेको शिक्षकलाई 21 दिनभित्र यो विद्यालयबाट सबै कुराहरू मैले पठाइसकेँ है भनेर रमाना दिनुपर्ने भन्ने कुरा छ। यो सम्झिनु है त। शिक्षक सरुवा वा अवकाश भएको शिक्षकले भन्नु, शिक्षक सरुवा वा अवकाश भएको शिक्षकले के गर्नुपर्नेछ भने भएको शिक्षकले 15 दिनभित्र बुझार्थ गर्नुपर्ने, 15 दिनभित्र बुझ बुझार्पण गर्नुपर्ने। अनि 21 दिनभित्र अब सरुवा भएको अवस्थामा होइन, 21 दिनभित्र विद्यालयले अथवा प्रहरीले होइन, प्रहरी तथा विद्यालयले रमाना दिइसक्नु पर्ने, रमाना दिनुपर्ने। योभन्दा अगाडि पनि दिइसक्नु पर्ने हुन्छ है। 21 दिनभित्र रमाना ल यो विद्यालयका सबै काम कारबार सबै कुराहरू के के ल यसै अनुसारले त्यहाँ चाहिँ हाजिर अनुसार कन्टिन्यू सबै कुराहरू छन् भनेर पठाइदिनु पर्ने कि जति छन् के के छन् सबै थाहै सेवाका सबै कुराहरू यसको होइन, कहिले हाजिर भएको के भएको कस्ता भएका हाजिर कति छन् है, उसका सचित बिरामी छन् कि छैनन् के छन् कस्ता छन् सबै कुराहरू चाहिँ को उल्लेखित गरेर रमाना चाहिँ पेस गरिसक्नुपर्छ। यो विद्यालयबाट गयो है, सधैँको लागि गयो भन्ने किसिमको चाहिँ रमाना दिनुपर्ने हुन्छ। यो दुईटा पनि विविध अन्तर्गत चाहिँ तपाईँले लेखिराख्नु होला, यो पनि कहिलेकाहीँ सोधिन सक्छ है त। ल अर्को एउटा अघि चाहिँ हामीले ग्रामीण विकास कोष भनेर लेखेनौँ जस्तो लाग्यो है। यो ग्रामीण विकास कोष भन्ने चाहिँ ग्रामीण शिक्षा क्षेत्रको लागि भनेर एउटा ग्रामीण विकास कोष हुन्छ होइन। यो ग्रामीण विकास कोषको लेखा परीक्षण गरिन्छ हेर्नुहोस्। अब यसको बारेमा धेरै बुझिरहनु परेन, यो चाहिँ विधिमा कता सोधेको छ एउटा ओल्ड क्वेसन छ। ग्रामीण विकास कोष, ग्रामीण विकास कोष, विकास कोषको लेखा परीक्षण कोबाट गराइन्छ भनेर सोधिरहेको हुन्छ। ग्रामीण विकास कोषको लेखा परीक्षण महालेखा परीक्षकबाट, महालेखा परीक्षकबाट र विद्यालयको तोकेको तथा समन्वय इकाइले नियुक्ति गरेको महालेखा परीक्षकको कार्यालयबाट हुने गर्दछ है त। जे होस् पहिले छुटेको अहिले राम्रोसँग पढियो सर, बुझियो भन्दा ल ठिक छ है त। किनभने यो धेरै विषयवस्तु छ, सो छुटेका कुराहरू पनि हेर्नु होला, नोटमा भएका कुराहरू है। त्यति इम्पोर्टेन्ट खासै अरू कोही छैन, इम्पोर्टेन्ट भएर तपाईँलाई लेखाइसकेको छु। ल एउटा अर्को विविधमा लेख्दै जानुहोस् है के छुटेका कुराहरू। यो संस्थागत विद्यालय छ नि, संस्थागत विद्यालयले उसै देखे जस्तो लाग्यो, ऐनमा लेखे जस्तो लाग्यो हेर्नुहोस् त। संस्थागत विद्यालयले 10% विद्यार्थीलाई के गर्नुपर्ने, विद्यार्थीलाई 10% विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्थापन गर्नुपर्ने, छात्रवृत्तिको व्यवस्थापन गर्नुपर्ने। यो 10 को धेरै ठाउँमा छ कि 10% को यो धेरै ठाउँ छ, कहाँ कहाँ छ हेर्नुहोस् त। 10% संस्थागत छ होइन, यो सँगसँगै लेखा मिल्यो हेर्नुहोस् त। अनि कर्मचारी सञ्चय कोष बापत, सञ्चय कोष बापत 10% मासिक कट्टी गरिने भन्ने छ होइन, मासिक कट्टी गरी सरकारले पनि के गरिन्छ, सरकारले 100% थपी, 100% थपी गरिन्छ। यो बुझ्नुभयो भएन? कुनै यदि थायी शिक्षक छ भने त्यो थायी शिक्षकको चाहिँ मासिक तलब है, मासिक पट्टी गऱ्यो भने त मासिकमा जस्तै 30,000 छ भने, 30,000 छ भने उसको 30,000 तलब छ भने 30,000को 10% गर्दा 3,000 उसको मासिक काटिन्छ। यो मासिक चाहिँ कर्मचारी सञ्चय कोष भनेर राखिन्छ है, कर्मचारी सञ्चय कोष भनेर।
अनि यो 3000मा 100% भनेको जति कट्टा गर्यो त्यति नै सरकारले पनि थपिदिन्छ, 100% थपिदिन्छ है। सरकारले 100% भनेको जति शिक्षकको तलब काटेको छ त्यति नै 100% सरकारले काट्ने हो। र जम्मा हाम्रो जस्तै 30,000 तलब छ भने मासिक तपाईँको 6,000 चाहिँ जम्मा हुने गर्छ। मासिक कति हुने गर्छ? 6,000 जम्मा हुने गर्छ। यो 10% यहाँ पनि कुरा आयो, हेर्नुहोस् 10% कुरा आयो। अर्को 10% कहाँ आउँछ र भन्नुहोस् त? हिजो लेखाएको थिएँ मैले, आवश्यक विद्यालय छ भने अनिवार्य 10% सेवा दिनुपर्ने भन्ने कुरा छ होइन। आवासीय विद्यालयले अनिवार्य 10% विद्यार्थीलाई सुविधा दिनुपर्ने भन्ने कुरा छ। हेर्नुहोस् त 10% कुरा अझै छ। ल अरू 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 ठाउँ कतै छ 10% सम्झेर भन्नुहोस् त। ल क्लियर हुनुहुन्छ यसमा? ल भन्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? केही नबुझेको के छ भने भन्नुहोस्। ल नयाँ साथीहरू को को हुनुहुन्छ यहाँ बुझ्नुभयो भएन, केही छुट्यो जस्तो के छ अथवा के छ भने म नोटमा राखिदिउँला र यसमा नबुझेको कुराहरू के छ भने भन्नुहोस् त। ल ल नयाँ साथीहरू को को हुनुहुन्छ यहाँ? जतिजना हुनुहुन्छ रेगुलर कमेन्ट गर्ने हुनुहुन्छ। नयाँ साथीहरू त लुकेर बस्नुभयो क्या, कमेन्ट गर्ने, यताउता गर्ने, सोध्ने, बुझेको भन्ने, सोध्ने, यताउता गर्नुपर्छ, नत्र त गाह्रो छ। अब यहाँ जोडिएका धेरैजना साथीहरू त दुईपटक पढिसक्नुभयो, तपाईँले एकपल्ट पनि पढ्नु भएन भने त, एक्टिभली रहनु भएन भने त गाह्रो हुन्छ। बुझ्नु भएको छ? नयाँ नयाँ को को हुनुहुन्छ, भर्खरै जोडिनु भयो क्या? ठिक छ, यस बुझेछु होला। नयाँ को को हुनुहुन्छ होला? सुस्मिता गुरुङ सर एकपल्ट भनिदिनु भन्नुभयो है, मैले के बुझेन बुझेन भन्दाखेरि बल्ल भन्ने, बुझेको ठाउँ नबुझेको ठाउँमा सर यहाँनिर बुझेन भन्नु पर्यो, के भन्नु पर्यो? ल सुस्मिताजी कहाँनिर बुझ्नु भएन ठ्याक्कै भन्नुहोस् त। ल सुस्मिता समथिङ गुरुङ यहाँ हुनुहुन्छ होइन, जसले सर यहाँनिर एकपटक भनिदिनु पर्यो भन्ने कहाँनिर मलाई कुन भन्नुपर्ने भनिदिनुहोस् है त। अथवा यो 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 बुदाहरू हो कि यो बुदा हो कि यो बुदा हो कि कुन कुन योभन्दा अगाडिको हो कि कुन कहाँनिर हो? आज युनिट टेस्ट हुन्छ, युनिट टेस्टको लिङ्क आउँछ, त्यसलाई प्र्याक्टिस गर्नु तपाईँहरूले, त्यही हो। ल यहाँनिर कस्तो हो भने संस्थागत विद्यालय छ भने, संस्थागत भनेको निजी विद्यालय, निजी विद्यालयले 10% विद्यालयलाई छात्रवृत्ति दिनुपर्छ। जम्मा विद्यार्थी सङ्ख्या 500 छन् भने 500को 10% 50 जनालाई छात्रवृत्ति व्यवस्थापन गर्नुपर्ने है त। अनि अर्को 10% कहाँ छ हेर्नुहोस् त, कर्मचारी सञ्चय कोष बापत भनेको छ। जस्तै थायी शिक्षक नियुक्ति भएको खण्डमा सरकारी यो कर्मचारी सञ्चय कोष कट्टी गरिन्छ, कट्टा गरिन्छ। जस्तै उसको 30,000 मासिक तलब सरकारले तोकेको 30,000 छ, यो 30,000मा उसले 10% के गरिदिन्छ, यो कर्मचारी सञ्चय कोषमा जम्मा गर्छ। अनि कर्मचारी सञ्चय कोषमा 30,000को 10% गर्दाखेरि 3,000 जम्मा गर्ने भयो। अनि 3,000 जति जम्मा गर्छ नि त्यति उसको हेर्नुहोस् त मासिक 10% कट्टा गरी, कट्टा भनेको सञ्चय गर्ने हो, यसमा यो कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने, अनि गरी सरकारले पनि 100% थपिदिन्छ भनेको जति तपाईँको कट्टा गर्यो त्यति नै थपेर सरकारले त्यहाँ जम्मा गरिदिन्छ। पछि तपाईँलाई यो 6,000 नै आउने हो होइन, तपाईँको रिटायर हुँदाखेरि अवकाश लिँदाखेरि सबै पैसा तपाईँलाई आउँछ अथवा तपाईँको पेन्सन सरकारले पनि दिन मिल्यो है त। यो कुरा छ कर्मचारी सञ्चय कोषको बारेमा। यहाँ पनि तपाईँले सोध्ने प्रश्न कसो सोध्ने त्यो बुझौँ होइन। शिक्षकको कर्मचारी सञ्चय कोषमा कति प्रतिशत कट्टा गरिन्छ भनेर, र शिक्षकको कर्मचारी सञ्चय कोष बापत सरकारले कति प्रतिशत थप गर्छ भन्नु सक्नु सक्छ। शिक्षकको जति खायो त्यसको 100% नै थप गर्छ है। अनि संस्था विद्यालय कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने व्यवस्था रहेको छ? 10%। आवासीय है, आवासीय भनेको त्यो छात्रावास भएको होइन, आवासीय विद्यालय आवास भएको विद्यालय होइन, त्यहाँ बस्ने खाने भएको आवासीय विद्यालयले अनिवार्य 10% विद्यार्थीलाई के गर्नुपर्छ, सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ छ है त। संस्थादेखि माथिको के हो भन्नुपर्छ, संस्थागत भनेको यो सुविधा दिनुपर्ने भन्छ है त।
अब अझै थोरै विविधमा थोरै लेखौँ साथीहरू है, थोरै लेखौँ अनि इक्जाम लिङ्कमा राखिदिन्छु। यो करार शिक्षक छनौट भन्ने छ, हेर्नुहोस्, करार शिक्षक छनौट, शिक्षक छनौट समिति जुन चाहिँ पालिकाले होइन विभिन्न विद्यालयले करार शिक्षक छनौट गरिरहेका हुन्छन्। सामान्यतया करार समयविधि भनेको एक वर्षको लागि हो, कसै कसैको 6 महिना पनि हुन्छ होइन। तर सामान्यतया शिक्षकको करार अवधि भनेको, शिक्षकको करार अवधि भनेको चाहिँ अवधि भनेको एक वर्ष मात्रै हुने गर्छ। पछि थप गर्न मिल्यो तर एक वर्ष, एक एक वर्षमा रिन्यू गर्न मिल्यो र एक वर्ष मात्रै करार शिक्षक छनौट समिति है, एक वर्ष। यो समितिमा सदस्य जम्मा चाहिँ 5 जना हुने, सदस्य 5 जना। अब यो 5 जना मध्ये अध्यक्ष को हुने भन्ने छ हामीले, त्यसको अध्यक्ष को हुने, सदस्य सचिव को हुने, के सम्झिनुहोस्, सदस्य सचिव को हुने। अनि दुईजना मनोनित हुन्छन्, दुईजना मनोनित हुन्छन्। मनोनित भनेका विशेषज्ञ हुन्छन् होइन, विशेषज्ञ विज्ञ सम्बन्धित विषय विज्ञ हुन्छ दुईजना होइन, मनोनित हुन्छन्। एकजना सदस्य सचिव भयो, एकजना विवेश अध्यक्ष वा प्रतिनिधि हुन्छ, अध्यक्ष भनिकन। अनि सदस्य सचिवमा चाहिँ प्र हुने भयो, प्र सदस्य सचिव हुन्छन् भने। अनि अध्यक्ष को हुन्छन् ल मलाई भनिदिनुहोस् त, अध्यक्ष को हुने? ल अध्यक्ष को होला त? सर प्रदेशसम्म समिति अघि नै भन्नुभयो नि 20वटा छन् भन्नुभयो, 20वटा त पढ्यौँ त। ल भन्नुहोस् त अध्यक्ष को हुने? सदस्य सचिव चाहिँ पर हुने होइन, दुईजना चाहिँ मनोनित हुने सदस्य सचिव के अरे सम्बन्धित विषय विज्ञ हुने, विवेक सदस्य पनि हुन्छ है, विवेक सदस्य पनि हुन्छ, सम्बन्धित विद्यालयको विवेक सदस्य हुन्छ। कुनै विद्यालयले करार शिक्षक छनौट गर्नु पर्यो भन्दा त्यहाँनिर चाहिँ करार शिक्षक छनौट एकजना मानव जतिजना भए पनि त्यसमा 5जना समिति रहेर गर्नुपर्ने हुन्छ। विवेक अध्यक्ष हुनुपर्छ। यदि विवेक अध्यक्षको नै स्वयं कुनै आफन्त परेको खण्डमा विवेक अध्यक्ष नभइकन अन्य कुनै व्यक्तिले प्रतिनिधिको रूपमा राख्नुपर्ने हुन्छ। दुईजना मनोनित भनेको सम्बन्धित विश्वविज्ञहरूले ल्याउनु पर्न सक्ने अवस्था छ होइन। अनि सदस्य सचिव प्रभाव अध्यक्ष भनेको त्यहाँ चाहिँ स्थानीय अधिकृत शिक्षा शाखा प्रमुख, शिक्षा महाशाखा प्रमुख, जसलाई हामी के भन्छौँ अधिकृत, शिक्षा अधिकृत भन्छ, शिक्षा अधिकृत करार शिक्षक छनौट समितिको। ल क्लियर हुनुहुन्छ? यसमा नबुझेको के छ भने भनिहाल्नुहोस् है फेरि। ल क्लियर हुनुहुन्छ है, पालिका चाहिँ मात्र फटाफट क्लियर हुनुहुन्छ, अरू साथीहरू कता जानुभयो? ल अब सिधै यति नै हो। अब म तपाईँलाई क्वेसन आन्सरको लागि इक्जाम लिङ्क राखिदिन्छु। इक्जाम लिङ्क मजाले इक्जाम दिने, त्यहाँ नपढेका विषयवस्तु केही एक्स्ट्रा क्वेसनहरू पनि होला, ती एक्स्ट्रा क्वेसनहरूलाई छोडिदिने, जुन चाहिँ हामीले पढेका विषयवस्तु छ तिनीहरूलाई चाहिँ फोकस गर्ने। ठिक छ? रेडी हुनुहुन्छ इक्जामको लागि? इक्जामको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस्। एकछिन है त म इक्जाम लिङ्क खोज्छु र इक्जाम दिनु होला। यो शिक्षा नियमावलीको 21 दिएको छ, यो पुनः दोहोरिनेवाला छैन, यति नै हो लाइसेन्सको लागि।